तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
सक्षमका सभापति आशकुमारजी हुनुहुन्छ। अघि अलिकति डिस्टर्ब भएकोले फेरि म कुराकानी गर्न चाहन्छु। हजुरलाई स्वागत छ।
नमस्कार।
तपाईँहरूको कार्यालय उद्घाटन भएको छ, तपाईँलाई म शुभकामना र बधाई दिन चाहन्छु। र विशेष आजको दिनमा कार्यालय उद्घाटन गर्दा कति खुसी हुनुहुन्छ?
आज तपाईँको विशेष गरेर है राष्ट्रिय फाउन्डेसन डे, जुन चाहिँ दिव्याङ्गहरूको राष्ट्रिय फाउन्डेसन डे पनि हो, र आजको दिनमा है हामीले यो जुन चाहिँ एउटा अफिसलाई उद्घाटन गऱ्यौँ, सक्षम सेवा केन्द्र गोरुबथान कालिम्पोङको है। र यो आजको दिनमा गर्न पाउँदा चाहिँ हामीले एकदमै खुसी महसुस गरेको छौँ।
खुसी महसुस। खास गरी तपाईँहरूको यसो उद्घाटन अफिस भइसकेपछि अब धेरै तपाईँका पदाधिकारीहरू नै थिए होइन, र यो पल्लोपट्टि एउटा यो कम्प्युटर राखिँदैछ नि, यो चाहिँ के को लागि राख्नुभएको?
हजुर, यो चाहिँ यस्तो भयो, जुन चाहिँ यो कम्प्युटर हामीले यहाँनिर राख्नुपर्ने एकदमै अनिवार्य पर्यो, किनभने अहिलेको जुन चाहिँ एउटा जमाना छ अनलाइनको, र कतिपय हाम्रो यो दिव्याङ्गहरूको
हजुर हजुर हजुर
UDID सर्टिफिकेटहरू बनाउनु पर्ने, जस्तै एउटा तपाईँको डिजिटल कार्ड बनाइदिनु पर्ने, र यसले गर्दाखेरि हामीले कतिवटा जग्गामा हाम्रो मान्छेहरू भौतारिरहेको थियो क्या।
हजुर।
अब जस्तै कोही कालिम्पोङ जानुपर्ने, कोही जलपाइगुडी, कोही यहीँतिर पनि अब उनीहरूले एउटा जग्गा नपाएर असुविधा भइरहेको थियो र उहाँहरूको सुविधाको लागि चाहिँ हामीले यो जुन चाहिँ यहीँबाट चाहिँ हामीले
UDID कार्डले चाहिँ के सुविधा हुन्छ?
UDID कार्डमा चाहिँ तपाईँको कतिवटा गभर्मेन्टको एक्टहरू छ है, भारत सरकार, हजुर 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 हजुर, त्यो एक्टभित्रै छ यो सुविधाहरू, र त्यो सुविधाहरू दिलाउनको लागि चाहिँ हामीले यो UDID card चाहिँ जरुरी एकदमै।
त्यो एक्ट त अघि मैले त्यो 40-50 पन्नाको हेर्दै थिएँ। मैले अघि पनि तपाईँलाई प्रश्न गरेको थिएँ, तपाईँहरूको कमिटीमा को को हुनुहुन्छ? तपाईँ प्रेसिडेन्ट, सेक्रेटरी को को हुनुहुन्छ?
हजुर, अहिले हामी कमिटीमा चाहिँ है जस्तै मैले यो जुन चाहिँ कार्यालय चाहिँ कालिम्पोङ जिल्लाको एउटा हेड अफिस भनेर चाहिँ मैले यो गोरुबथानमा स्थापना गरेको मेरो सोच चाहिँ यो थियो है। र सबैसँग सल्लाह गर्दाखेरि सबैको सोच एउटै भयो, त्यसले गर्दाखेरि चाहिँ हामीले यहाँ अहिले कमिटीमा चाहिँ जस्तै म प्रेसिडेन्ट भएँ है, र कालिम्पोङ जिल्ला संयोजक पनि भएँ है, र त्यसै गरी हाम्रो सेक्रेटरी हुनुहुन्छ यहाँ शिवकुमार विश्वज्यू, उहाँ हुनुहुन्छ हो। र अहिले कतिपय साथीहरू लागिसक्नुभयो है, र सहसचिव पनि हुनुहुन्छ र भाइस प्रेसिडेन्टहरू सबैजना छ है। र त्यसले
सुन्नुहोस् न, अहिले कतिजना सदस्य
अहिले मोटामोटी हाम्रोमा 41 सदस्यहरू छ, 41 एउटा कमिटीभित्र एक्ज्याक्टली चाहिँ।
है उहाँहरूको? 41 है।
हजुर,
सुन्नुहोस् न, सभापति सभासदहरूलाई भेट भएपछि तपाईँहरूले उहाँहरूसँग के कुराकानी गर्नुभयो?
हामीले उहाँहरूसँग चाहिँ यही नै कुरा राख्यौँ है, हाम्रो समाजमा, हाम्रो गाउँठाउँमा, हाम्रो क्षेत्रमा है, आफ्नो आफ्नो जग्गामा कस्तो कस्तो अवस्थामा हाम्रो मान्छेहरू छ है। सकलाङ्ग त एउटा सकलाङ्ग मान्छे भइगयो, सक्षम त सक्षम मान्छे भइगयो, तर असक्षमहरूको अवस्था कस्तो छ र उनीहरूलाई हामी एउटा सक्षमको माध्यमबाट हामी एउटा उहाँहरूको निम्ति केही गर्नु सक्छौँ कि भनेर हामी खट्दैछौँ भनेदेखि हजुरहरूले हामीलाई के कस्तो सपोर्टहरू सहायताहरू गर्नु सक्नुहुन्छ भन्ने यही कुराहरू हामीले विशेष गर्छौँ।
च्यानल हेर्ने महानुभावलाई आजको दिनमा के भन्न चाहनुहुन्छ?
च्यानल हेर्ने महानुभावहरूलाई चाहिँ विशेष गरेर म है च्यानल हेर्ने महानुभावहरूलाई भन्दा पनि पहिला म है स्वतन्त्र के अरे तपाईँको नमस्ते गोरुबथान र उहाँहरूलाई चाहिँ नमस्कार गर्न चाहन्छु, किनभनेदेखि आज नमस्ते गोरुबथानले पनि हामीलाई जसरी GP1 को प्रधानले हामीलाई स्टार्टदेखि सुरु गर्नुभएको थियो है, स्वतन्त्र खबर र नमस्ते गोरुबथानले पनि हामीलाई स्टार्ट समयदेखि नै हामीलाई प्रचार प्रसारमा धेरै सपोर्टहरू पाउनु गरिदिनु भएको थियो।
नमस्ते।
त्यही कारणले हामी उहाँहरूलाई सेल्युट गर्छौँ। र विशेष गरेर हामीले च्यानल हेर्ने महानुभावहरूलाई चाहिँ हामी यो भन्न चाहन्छौँ, विशेष प्रत्येक ग्राम पञ्चायतको प्रधान साहबहरू र उहाँहरूसँग जोडिएका हाम्रो मेम्बर्सहरू र उहाँहरू सँगसँगै उहाँहरूको एउटा है एउटा समूहमा जोडिएका हाम्रा ICDS, आशा, SSG यो विभिन्न सङ्गठनहरूलाई हामी यो भन्न चाहन्छौँ कि हाम्रो जुन चाहिँ एउटा राष्ट्रिय लेभलको एउटा जुन कार्यक्रम यहाँ हामीले कालिम्पोङलाई लिएर हामी यो गोरुबथानमा भेनु गरेका छौँ है, यसमा चाहिँ हामीले अब यो 27 डिसेम्बरको दिन, 27 डिसेम्बर हामी 10 बजीदेखि यो कार्यक्रममा सुरु गर्छौँ।
कति तारिक गर्नुभएको छ, कति बजीदेखि? हजुर, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अरे जिपीका प्रधानहरूलाई?
र उहाँहरूले चाहिँ हामीले गएर उहाँहरूसँग एउटा सहयोग पनि मागेको छौँ है। हामीलाई तपाईँहरूको प्रत्येक कुना कन्दरामा भएको है, जग्गा जग्गामा भएको असुविधा परेको हाम्रो दिव्याङ्गहरू र सिनियर सिटिजनहरूको एउटा बायोडाटा चाहिँ हामीलाई 18देखि 20 तारिकभित्रमा उहाँहरूले पठाइदिनु भयो।
अहिले नै पठाउँदा हुँदैन?
अहिले नै पठायो भने पनि झन् राम्रो, तर लास्ट चाहिँ हामीले 18-20 तारिक हेरेको छौँ। र त्यति दिनसम्ममा चाहिँ हामीले यहाँ ल्याएपछि चाहिँ हामी कम्प्युटरमा त्यसलाई एउटा डाटा तयार गर्छौँ है। त्यो डाटा तयार गरेपछि चाहिँ हामी त्यो दिन हामीले सबमिट गर्नुपर्ने हुन्छ 27 तारिक चाहिँ। र त्यसले गर्दा हामी उहाँहरूलाई चाहिँ एउटा हात जोडेर है, नमस्कार गरेर उहाँहरूलाई हामीले रिक्वेस्ट गर्छौँ, अझै पनि हामी रिक्वेस्ट गर्छौँ, तपाईँहरूले त्यो डाटा हुन त कलेक्सन गर्नु पर्दाखेरि तपाईँहरूलाई पनि धेरै दुःख हुन्छ होला है। र अब जे भए पनि तपाईँहरू एउटा जनप्रतिनिधिको एउटा ठाउँमा बस्नुभएको छ है, तपाईँहरूले काइन्डली त्यो डाटा चाहिँ हामी समक्ष ल्याइदिनु भयो भनेदेखि धेरै राम्रो हुन्छ। र 27 तारिकको प्रोग्राममा पनि एउटा फेरि तपाईँहरूलाई एउटा रिक्वेस्ट छ हाम्रो है, तपाईँहरूले त्यस्ता व्यक्तिहरूलाई जसलाई ल्याउनै सक्दैन उहाँहरू अलगै कुरो हो है, जसलाई ल्याउनु सकिन्छ उहाँहरूलाई पनि यो गोरुबथान सोमबारे बजारसम्म उहाँहरूले ल्याइदिनु भयो भनेदेखि चाहिँ धेरै राम्रो हुने थियो। किनभनेदेखि हामीले दिल्लीको जुन चाहिँ एउटा सेक्रेटरी आउनुहुँदैछ, उहाँले चाहिँ हाम्रो सम्पूर्ण विषयवस्तुहरूलाई उहाँ लिएर राख्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ कालिम्पोङ पनि एकदमै आवश्यक ठाउँ रहेछ। हामीले यो जग्गामा पनि केही न केही यो दिव्याङ्गहरू र सिनियर सिटिजनको डेभलप गर्नुपर्ने रहेछ, यहाँहरूलाई पनि सुविधा दिनुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ उहाँहरूले पनि है चिन्तन मनन गरेर जाओस् भन्ने विशेष हाम्रो उद्देश्य हो।
धन्यवाद आशकुमार।